सप्तरीको सीमावर्ती क्षेत्रमा रहेका औषधि पसलहरूमा लागु औषध कारोबार र ओसार पसार पछिल्ला दिनमा बढेको छ। स्थानीय प्रहरी प्रशासनले लागु औषध नियन्त्रणका लागि प्रयास नगरेका भने होइनन्, तर खुल्ला सिमानाको फाइदा उठाउँदै र प्रहरी चेक जाँचलाई छल्दै केही युवाहरू लागु औषध सेवन र ओसार पसारलाई निरन्तरता दिएका छन्। जानकारहरूका अनुसार सप्तरीका विभिन्न स्थानबाट दैनिक 50 देखि 200 जना युवाहरू लागु औषध सेवनका लागि सीमापार भारतको नेउर, कुनौली, निर्मली, अन्धरामठ, भीमनगर र वीरपुर बजारसम्म पुग्ने गरेका छन्। भारतको बिहार राज्यमा गत अप्रिल 1 देखि मदिरा बिक्री वितरण र सेवनमा पूर्ण प्रतिबन्ध लगाइएको छ। यस पेसामा लागेकाहरू अहिले बेरोजगार भएपछि अधिकांशले औषधि पसल थापेर लागु औषधको कारोबार थालेको स्थानीयको भनाइ छ।
तिनीहरूलाई मतलब केही काम धन्दा छैन, तर यो खुला सिमाना भएको हुनाले त्यो मतलब केटाहरू बाहिर गएर वास्तवमा त्यो कुलतमा परेको छ र लागु औषधिको प्रयोग गर्छ र दिनहुँ त्यहाँ गएर मतलब जस्तो आफ्नो जीवनको बर्बाद गरिराखेको छ। भएसम्म यसमा समाज र मतलब सरकारले त्यसलाई मतलब सुधार गर्नको लागि कोही नयाँ कदम त चाल्नै पर्छ, नत्र त यो देश त युवा त बर्बाद हुन्छ।
युवाहरू यहाँ चाहिँ रोजगार नभएको कारणले पनि र सप्तरी जिल्ला एकदमै पिछडिएको छ, विकास छैन र यहाँ चाहिँ जुन युवाहरूले पाउनुपर्ने कुरोहरू विकास सम्बन्धमा या रोजगारी सम्बन्धमा त्यो कुरो चाहिँ भइरहेको छैन। त्यसैले कुलतमा फसेको छ, नेउर जान्छ या चाहिँ इन्डिया बोर्डर टपेर लागु औषधको प्रयोग गर्छ। यसको जिम्मेवारी त म कसलाई दिने? सरकारले दिने।
सीमा नजिक ड्युटीमा रहेका भारतीय सशस्त्र सीमा बल एसएसबीले पनि मासिक नजराना लिई संरक्षण दिइरहेका स्थानीय तथा लागु औषधको कुलतमा फसेका युवाहरू बताउँछन्। औषधि पसलेहरूले त्यस्तो लागु औषध पसलमा लुकाइराख्ने तथा प्रिन्टभन्दा दोब्बर मूल्य लिई बिक्री गर्ने गरेको अर्का एक लागु औषध दुर्व्यसनीले बताए। मानसिक, शारीरिक र आर्थिक क्षति पुर्याउने यस्ता लागु औषध सेवन र ओसार पसार नियन्त्रणका लागि स्थानीय प्रहरीले पहल नगरेका पनि होइनन्, तर खुला सिमानाको फाइदा उठाउँदै केही अशिक्षित र बेरोजगार युवाहरू यस्तो कुलतमा फसेको डीएसपी दानबहादुर कार्कीको भनाइ छ।
खुला सिमानाको फाइदा उठाउँदै लागु औषध सेवन गर्ने व्यक्तिहरूले यो सेवन गर्नलाई भारतीय सीमा क्षेत्रका बजारहरूमा गएर लागु औषध सेवन गरेको पाइन्छ। नेपालमा सप्तरी जिल्लामा खास गरिकन हामीले लागु औषध सेवनकर्ताहरू र बेचबिखनकर्ताहरूलाई पक्रेर यस सालमा यस आर्थिक वर्षभित्र मात्रै पनि हामीले 29वटा हामीले मुद्दाहरू दर्ता गरेका छौँ। 29वटा केसहरू दर्ता छन्। अब त्यो 26वटा चाहिँ केस चाहिँ अलरेडी हामीले बुझाइसकेका पनि छौँ। 3टा केस अहिले चालु अवस्थामा छन्।
दुर्व्यसनी नियन्त्रणका लागि सीमावर्ती भारतीय क्षेत्रका उच्च सुरक्षा अधिकारीसँग पनि वार्ता गरी समाधानको प्रयास गरिएको प्रहरीले जनाएको छ। साथै लागु औषध ओसार पसार हुने स्थानको पहिचान गरी निगरानी बढाइएको, समुदायमा सडक नाटक, कक्षा सञ्चालन, पर्चा, पम्पलेट लगायतका चेतना अभियान पनि थालिएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा लागु औषधका 29 जना पक्राउ परेका छन्। प्रहरीले यस अवधिमा 400 बोतल प्रतिबन्धित कोरेक्सका साथै ठूलो मात्रामा नाइट्रोजापाम ट्याब्लेट, फेनरागन, नुर्फिन, क्लोजेफ र गाँजा जस्ता प्रतिबन्धित लागु औषध नियन्त्रणमा लिई नष्ट गरेको छ। लागु औषध सेवनका कलिला युवाहरू फस्दै जानुले भविष्यमा अवस्था झन भयावह बन्ने निश्चित भएकाले यसका लागि समयमै आवश्यक पहल गर्न जरुरी भएको स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।